नमस्कार, म माधव बिडारी। विशेषतः कविता भन्थेँ। आज हरिकृष्ण दाईको चाहिँ दमदार मुक्तक सुनेपछि मलाई नि मुक्तक वाचन गरौँ गरौँ जस्तो लाग्यो। अब अलिकति बोलिहालौँ जस्तो लाग्यो। सर्वप्रथम त हाम्रो विष्णु दाजुलाई धेरै धेरै बधाई छ। एउटा अर्को नयाँ कृतिको चाहिँ आज विमोचन गर्न पाइयो। उहाँलाई बधाई, हामीलाई पनि बधाई। हामी पनि यो कार्यक्रममा चाहिँ यसरी सहभागी भएर ढिलै भए पनि सहभागी जनाउन पाइयो। हाम्रो शिवपुरी सन्देशको अर्को अङ्कको लागि पनि शिवपुरी सन्देशलाई बधाई दिँदै म तिनवटा मुक्तक वाचन गर्दैछु। हरिकृष्ण दाईको जस्तो राम्रा चाहिँ छैनन्, त्यही पनि वाचन गरौँ जस्तो लाग्यो। पहिलो मुक्तक, सुस्त धागोले बाँधेर अल्झाइरहनु पर्छ। सुस्त धागोले बाँधेर अल्झाइरहनु पर्छ, साँच्चै आउँछु भनेर आजको सन्दर्भसित मिल्न पनि गयो। सुस्त धागोले बाँधेर अल्झाइरहनु पर्छ, साँच्चै आउँछु भनेर अल्झाइरहनु पर्छ। सुस्त धागोले बाँधेर अल्झाइरहनु पर्छ, साँच्चै आउँछु भनेर अल्झाइरहनु पर्छ। सम्बन्ध पुरानो सन्दुकको साँचो जस्तै हो। सम्बन्ध पुरानो सन्दुकको साँचो जस्तै हो, तुनामा गाँठो पारेर अल्झाइरहनु पर्छ। अर्को मुक्तक, ऊ त्यो चोकमा एउटा समृद्धिको दोकान छ। ऊ त्यो चोकमा एउटा समृद्धिको दोकान छ, आसेपासे र आफन्तको भरपुर बखान छ। ऊ त्यो चोकमा एउटा समृद्धिको दोकान छ, आसेपासे र आफन्तको भरपुर बखान छ। जस्तो जस्तो बनाउने हो त्यतैबाट बन्छ देश। जस्तो जस्तो बनाउने हो त्यतैबाट बन्छ देश। अमेरिका आइसक्यो, अब शब्दमा जापान आउँछ। अन्तिम मुक्तक, सत्य अँगाल्दा कोही टाढा हुन्छ होस् फरक पर्दैन। सत्य अँगाल्दा कोही टाढा हुन्छ होस् फरक पर्दैन। मैलो पखाल्दा कोही टाढा हुन्छ होस् फरक पर्दैन। सत्य अँगाल्दा कोही टाढा हुन्छ होस् फरक पर्दैन। मैलो पखाल्दा कोही टाढा हुन्छ होस् फरक पर्दैन। जन्मदा केही थिएन न मर्दा रहन्छन् यी खेलहरू। जन्मदा केही थिएन न मर्दा रहन्छन् यी खोलहरू। खोलेर फाल्दा कोही टाढा हुन्छ होस् फरक पर्दैन। धन्यवाद।